टोलवासीको लागि एकदम सपोर्ट छ, किनभने उहाँहरूकै मागले गर्दाखेरि नै हामीले यो कामलाई अगाडि बढाएका हौँ। जहाँ जहाँ हामी जान्छौँ, टोल टोलमा जान्छौँ, उहाँहरू चाहिँ एकदमै खुसी हुनुभएको छ। उहाँ चाहिँ अब 2-3 दिन भयो, उहाँ आफै अब आफ्नो कामको व्यस्तता बावजुद पनि उहाँ अब फिल्डमा खटेर काम गरिरहनु भएको छ। उहाँलाई चाहिँ विशेष हामीले धन्यवाद दिनैपर्छ। अब हामीले समाजको लागि काम गर्ने हो, समाज हितको लागि नै काम गर्ने हो, जनताकै लागि काम गर्ने हो। पक्कै पनि हामीले राम्रोसँग र जनताको जुन मनोभाव छ उहाँहरूको मनोभावलाई हामीले जितेर काम गर्न सक्यौँ भने पक्कै पनि हामीले अब जुन लक्ष्य लिएका छौँ त्यो पनि पछि गएर पुरा हुन सक्छ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म नागार्जुन नगरपालिका वडा नम्बर 3 मा छु। दर्शकबिन, हो दर्शकबिन, वडा नम्बर 3 मा छु। वडा नम्बर 3 का वडा सदस्यसँग कुराकानी गर्दैछु, आउनुहोस्। नमस्ते, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ? अहिले के गर्दै हुनुहुन्छ यहाँ बाटोमा?
आज हामी चाहिँ यो नागार्जुन 3 मा चाहिँ हामीले यो एउटा के अरे सार्वजनिक सुनवाई कार्यक्रम हामीले वडा मार्फत गर्यौँ। त्यस सार्वजनिक सुनवाईमा चाहिँ धेरैको गुनासो चाहिँ यहाँ हाम्रो जुन यो नागार्जुन 3 मा चाहिँ दुईवटा सेक्टर छ, भूगोल चाहिँ दुईवटा छ, एउटा चाहिँ हाम्रो यो वडा कार्यालयभन्दा मुनिको सेक्टर अनि अर्को चाहिँ हाम्रो वडाभन्दा माथिको एउटा दुईवटा सेक्टर छ। र यहाँ चाहिँ अलिकति घना बस्ती, एउटा सहरीकरण व्यवस्थित भएको हिसाबले यहाँ चाहिँ अस्तव्यस्त तारहरूलाई व्यवस्थित गर्नु पर्यो भन्ने चाहिँ जुन आम नागरिकबाट प्रश्न उठेको कारणले गर्दा हामीले यो वडाको पहलमा चाहिँ हाम्रो यो 9 महिना 3 गतेदेखि काम सुरु, लगभग लगभग हाम्रो यो 22 दिन जति भयो होला काम हामीले कन्टिन्यू गरिरहेको छौँ यो तार व्यवस्थापनको विषयमा। मलाई जहाँसम्म लाग्छ यो तार व्यवस्थापनले पक्कै पनि यहाँ हुने दुर्घटनाहरूलाई चाहिँ न्यूनीकरण हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र अहिले जति पनि हामीले काम गरिरहेका छौँ पक्कै पनि यहाँको यो स्थानीय टोलवासीहरूको मागलाई सम्बोधन गरे जस्तो लाग्छ। हामी योलाई चाहिँ निरन्तर रूपमा हामी कामलाई अगाडि बढाउनेछौँ र यहाँ मात्रै नभएर हामी यो अब लगभग हाम्रो यो दुईवटा जुन वडाभन्दा मुनिको भेगलाई चाहिँ लगभग लगभग सकिने अवस्थामा छ। मलाई जहाँसम्म लाग्छ अब 5-6 दिन हामीले काम गऱ्यो भने त्यो सम्पन्न हुन्छ जस्तो लाग्छ।
अहिले जुन यो तार व्यवस्थापन गरिरहनु भएको छ नि, यहाँको टोलवासीको कतिको सपोर्ट छ हजुरलाई?
होइन, यो टोलवासीको लागि एकदम सपोर्ट छ, किनभने उहाँहरूकै मागले गर्दाखेरि नै हामीले यो कामलाई अगाडि बढाएका हौँ। जहाँ जहाँ हामी जान्छौँ, टोल टोलमा जान्छौँ, उहाँहरू चाहिँ एकदमै खुसी हुनुभएको छ। उहाँले धेरै राम्रो काम भएको छ भन्ने चाहिँ उहाँहरूको जुन फिडब्याक आएको छ त्यो कामले गर्दाखेरि अझ हामीलाई हौसला पनि बढेको छ।
के छ तार व्यवस्थापन अहिले त गरिरहनु भएको छ, यो त अहिले नर्मल्ली तपाईँले तारहरू, धेरै तारहरूलाई चाहिँ, छरपष्ट तारहरूलाई चाहिँ थोरैमा तपाईँले बाँधेर अथवा केही गरेर राख्नुहुन्छ भने यसलाई अन्डरग्राउन्ड गर्ने सम्भावना कतिको छ?
यो अहिले हामीले त्यो सोच पनि बनाइरहेका छौँ, किनभने हामीले अब अन्डरग्राउन्ड गर्न सक्यो भने पक्कै पनि यो जति पनि यो अस्तव्यस्त तारहरू छ त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यो भने पक्कै पनि यहाँको स्थानीय टोलवासीहरूलाई राम्रो पनि हुन्छ र यो त दुर्घटना हुनबाट पनि बचिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अहिले मैले देखिरहेको छु हाम्रो स्वस्तिका लामिछाने, त्यहाँ पछाडिपट्टि देखिरहेको छु मैले, स्वस्तिका लामिछाने यहाँ आफै खटिरहनु भएको छ तार व्यवस्थापन गर्नको लागि, होइन? उहाँको भूमिका कस्तो रहिरहेको छ?
होइन, उहाँ एउटा महिला हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता, समाजमा केही गर्नुपर्छ भन्ने उहाँको एकदमै सकारात्मक सोच उहाँले लिनुहुन्छ। उहाँ चाहिँ अब 2-3 दिन भयो, उहाँ आफै अब आफ्नो कामको व्यस्तता बावजुद पनि उहाँ अब फिल्डमा खटेर काम गरिरहनु भएको छ। उहाँलाई चाहिँ विशेष हामीले धन्यवाद दिनैपर्छ, किनभने उहाँ
उहाँलाई मात्र दिनुहुन्छ कि राजसभाको टिमलाई नै दिनुहुन्छ?
होइन, अब उहाँको ब्याक सपोर्ट त होला, अब उहाँलाई दिइसकेपछि पक्कै पनि उहाँको फिडब्याक भनेको पछाडिको त अब पछि लाग्ने नै भयो। विशेष त उहाँ अब फिल्डमा खटिनु भएको भएर उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
के छ उहाँले अहिले यसरी व्यवस्थापन गरिरहनु भएको छ, बिहानदेखि खटिरहनु भएको छ, होइन? अहिले पनि हामीले एक्कासी देख्यौँ र उहाँको एउटा इन्टरभ्यू पनि लिइसकेको छौँ, होइन? उहाँको भविष्यमा भोलि उहाँले के के गर्न सक्नु जस्तो देखिन्छ तपाईँले?
होइन, अब हामीले समाजको लागि काम गर्ने हो, समाज हितको लागि नै काम गर्ने हो, जनताकै लागि काम गर्ने हो। पक्कै पनि हामीले राम्रोसँग र जनताको जुन मनोभाव छ उहाँहरूको मनोभावलाई हामीले जितेर काम गर्न सक्यौँ भने पक्कै पनि हामीले अब जुन लक्ष्य लिएका छौँ त्यो पनि पछि गएर पुरा हुन सक्ने भन्ने चाहिँ मैले भावना लिएको छु।
जस्तै के भन्न चाहनुहुन्छ स्वस्तिका लामिछानेलाई चाहिँ?
उहाँलाई त विशेष धन्यवादै भन्न चाहन्छु, किनभने यो यति मात्रै नभएर हाम्रो यो माथिको भेगमा पनि काम हुन लागिरहेको छ। उहाँलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु कि माथिको भेगमा पनि आइदिनुहोस्, तपाईँहरूको साथ सहयोग हामीलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ। एक अर्काप्रति साथ सहयोग र भावना लिएर काम गऱ्यो भने पक्कै पनि हाम्रो पूर्ण जुन लिएको छ, लक्ष्य लिएको छ, त्यो चाहिँ पूर्ण रूपमा सफल हुन्छ जस्तो लाग्छ।
जस्तै यो वडा नम्बर 3, वडा नम्बर 3 मा मात्रै व्यवस्थापन भएर त भएन होला तार, अन्य वडाहरूमा पनि हुनुपर्छ होला। अन्य वडाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो हाम्रो यो निर्वाचित भएर आइसकेपछि हामीले प्राथमिकता रूपमा हामीले चाहिँ यो तार व्यवस्थापन पनि राखेका थियौँ, किनभने हाम्रो यो 10 वडा जुन नागार्जुन नगरपालिकामा 10वटा वडाहरू छन्, त्यो 10वटा वडा मध्येमा हाम्रो सुरुवाती काम चाहिँ हाम्रो 3 बार भएको थियो। तर विभिन्न कारणले हामीले प्रचारमा गएनौँ, मिडियामा गएनौँ, त्यस कारणले चाहिँ हामी अलिकति पछि परेको हो कि जस्तो चाहिँ मलाई लागेको छ। तर वास्तवमा सुरु गरेको भनेको नागार्जुन नगरपालिका वडा नम्बर 3ले चाहिँ सुरु गरेको हो जस्तो लाग्यो।
जस्तै यो हजुरहरू वडा नम्बर 3 कै सोच विचार आएर गर्नुभयो कि अथवा यहाँको मेयरले चाहिँ गर्नुपर्छ भन्नुभयो कि के हो यहाँको खास कुरो?
मेयरले भन्दा पनि यहाँको यो जुन स्थानीय टोलवासीहरूको यो उहाँहरूको माग थियो, जुन चाहिँ हाम्रो यो ठुलो बर्याङमा विगत एक वर्ष अगाडि होला सायद ठुलो बर्याङ पोलमा चाहिँ एकदमै आगलागी भएको थियो। त्यही आगलागी भइसकेपछि यसलाई चाहिँ तार व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर चाहिँ जुन जनगुनासो आइसकेपछि हामीले त्यसमार्फत नै हामी अगाडि बढेर यसलाई चाहिँ गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेर लागिरहेका छौँ अहिले चाहिँ।
जस्तै हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट?
उहाँ चाहिँ विशेष कारणवश अब उहाँ अफिसमा बस्नु पनि भएको भएर हामी अब 4जना सदस्य हुनुहुन्छ, हामी चाहिँ अब सेक्टर अनुसार उहाँले डिभाइड गर्नु भएको छ, हामीलाई चाहिँ यसरी गर्नुहोस् भनेर उहाँहरूको निर्देशन अनुसार हामीले अहिले काम अगाडि बढिरहेका छौँ। उहाँले कुनै निर्देशन अनुसार अहिले काम भइरहेको छ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु हजुरलाई।
धन्यवाद।
हजुरको परिचय एकछिन भन्नुहोस् त।
म जीवन पुतुवार, नागार्जुन नगरपालिका वडा नम्बर 3 को वडा सदस्य।
हुन्छ, धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ, मैले यहाँको वडा अध्यक्षज्यूसँग पनि कुराकानी गरिसकेको छु र हाम्रो रासोपाको हाम्रो महिला प्रमुखसँग पनि कुराकानी गरिसकेको छु, कार्यालय प्रमुखसँग पनि कुराकानी गरिसकेको छु भने तपाईँले हेर्न सक्नुहुन्छ पछाडि तार व्यवस्थापन भइरहेको छ। यो तारलाई अझै अन्डरग्राउन्ड गर्न पायो भने अझ यहाँको टोलवासी धेरै खुसी हुनुहुन्छ भन्ने यहाँको टोलवासीको पनि भनाइ छ। त्यसैले यति भन्दै क्यामेरामा हरि भण्डारीको साथ म कुमार भट्टराई, धन्यवाद।